दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्तत दर्शक महानुभावहरू, यति बेला हेलिकप्टर चढेर भागेका केपी शर्मा ओली गुन्डुबाट हुहुकार गरिरहेका भन्दै नेताहरूले थर्काउन थालेका छन्। यसबारे विशेष रिपोर्ट छ। ओलीबारे प्रचण्ड जति बेला पनि कस्तो उल्टो बुद्धि भनेर दिए कडा चेतावनी। ओलीकै नेतृत्वलाई कुन कुन नेताले दिए त निरन्तरता, नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्षमा कसले दिए साथ, यसबारे विशेष रिपोर्ट छ। पठाउ गरेर आमाको उपचार गराउँथे महेश, जेनजी आन्दोलनमा भए शहीद। र दर्शक महानुभावहरू, हेलिकप्टरबाट भाग्ने जनता धम्क्याउने केपी ओलीबाट सचेत हुन भीम रावलले गरे आग्रह। जनचेतना जगाउने भन्दै सुदन गुरुङले मागेका थिए अनिश्चितकालीन आन्दोलनको स्वीकृत के भयो त, यसबारे पनि विशेष रिपोर्ट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बालेनबारे आयो निकै ठुलो खबर। केपी शर्मा ओलीका गुण्डाहरूले किन धम्काउँदै छन् त नेकपा एमालेका नेता ईश्वर पोखरेललाई, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीबारे प्रचण्डले कडा टिप्पणी गरेका छन्। कस्तो उल्टो बुद्धि जति बेला पनि भन्दै कडा चेतावनी दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको उल्टो बुद्धिले जनताले दुःख पाएको आरोप लगाएका छन्। धनगढीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै हिजो संसद विघटन गर्नेले आज देश सङ्कटको बेलामा पुनर्स्थापनाको कुरा गरेर उल्टो बाटो हिँडिरहेको जिकिर गरेका छन्। उनले भने, हिजो सांसद विघटन गर्नेहरू त कस्तो उल्टो बुद्धि छ, हिजो विघटन गर्ने अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने उल्टो जति बेला पनि उल्टो बाटो हिँडेर जनतालाई दुःख दिने यस्ता अहंकारी दम्भकारीलाई राम्रो सबक सिकाउने बेला पनि यही भएको प्रचण्डले बताएका छन्। उनले अहिले निर्वाचनको विकल्प आफूले नदेखेको समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता हेलिकप्टर चढेर भागेका ओलीले जनतालाई के सुख दिउन् भन्दै भीम रावलले दर्शक महानुभावहरू केपी ओली विरुद्ध कडा फायर खोलेका छन्। नेकपाका नेता समेत रहेका पूर्व उपप्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले हेलिकप्टरबाट भागेका केपी ओलीले गुड्डुबाट हुहुङ्कार गरिरहेकोमा कटाक्ष गरेका छन्। सुदूरपश्चिमको धनगढीमा शुक्रबार पार्टीले आयोजना गरेको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले जेनजी विद्रोहका बेला ओलीले राष्ट्रिय सुरक्षा परिषद बैठक समेत बोलाउन नसकेर भागेको आरोप लगाए। राष्ट्रिय सुरक्षा परिषद बैठक समेत बोलाउन नसकेर हेलिकप्टरबाट भाग्ने केपी ओलीले अहिले गुन्डुको एउटा दुलामा बसेर हुहुङ्कार गरिरहेका छन्। अब एक नम्बर पार्टीमा नेपाल कम्युनिस्ट पार्टी आयो आयो उनले भने। कार्यक्रममा भीम रावलले नेपाली कम्युनिस्ट पार्टी ताजा जनादेशमा जान तयार रहेको भन्दै निर्वाचनका लागि वातावरण बनाउन सरकारलाई आग्रह गरे। उनले भने, म अन्तरिम सरकारलाई आग्रह गर्न चाहन्छु, बाहिर रहेको गोलीगट्टा नियन्त्रणमा लिएर निर्वाचनको वातावरण बनाओस्, नेकपा निर्वाचनमा जान तयार रहेको उनले बताए। नवयुवा जेनजीहरूको आवाज नेकपाले मात्र बोक्ने भन्दै उनले आगामी निर्वाचनमा बहुमत ल्याएर उनीहरूको माग सम्बोधन गर्ने समेत बताएका छन्। जेनजी आन्दोलनपछि प्रचण्ड र म रातभर राष्ट्रपति कहाँ थियौँ, अरू नेताहरूको अत्तोपत्तो नभएको माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। बाबु नेपाल प्रहरीका पूर्व एआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। उनीसहितको पार्टी प्रवेश कार्यक्रममा आजै रासपा केन्द्रीय कार्यालयमा आयोजना गरिएको छ। नेपाल प्रहरीको आइजिपीका निर्विकल्प दावेदार भएका बेला तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले अन्यायपूर्वक उनलाई रोकेर 17 महिना जुनियर धीरज प्रताप सिंहलाई आइजिपी बनाएको थियो। धीरज प्रताप सिंहले आइजिपी बन्न 20 करोडभन्दा बढी रकम लगानी गरेको आरोप समेत लागेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा डीआईजीबाट एकल एआईजी बढुवा भएका पोखरेल आइजिपी नियुक्तिमा अन्यायमा परेको भन्दै सर्वोच्च अदालत गएका थिए, तर अदालतबाट उनको पक्षमा आदेश नआएपछि राजीनामा दिएर उनी हिँडेका थिए। उनले आइजिपी बन्न आफूसँग त्यस बेला आर्जु देउबाको तर्फबाट केही मानिसले रकमको बार्गेनिङ समेत गरेको बताएका हुन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा जन्मिएका पोखरेललाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग नाता जोडेर पनि तत्कालीन सरकारले पूर्वाग्रह साधेको आरोप थियो। रासपा प्रवेशपछि उनी आगामी निर्वाचनमा ओखलडुङ्गाबाट उम्मेद्वार बन्न सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावले, यसैबीच यता चुनावमा एक थोपा पनि रगत नबग्ने गरी काम गर्न सेनालाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी हुन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच मैले यसअघि पनि भन्दै आएको छु कि आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन। प्रधानमन्त्री कार्कीले भने यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विधि आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको सामान्यात्मक र त्रुटि रहित ढङ्गले काम गर्न म निर्देशन दिन्छु। सो क्रममा उनले जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुनिश्चित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजनासहित अगाडि बढ्न निर्देशन समेत दिएकी हुन्। दर्शक महानुभावले, यसैबीच यता कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते हुने भएको छ। यो सँगै उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गर्ने जानकारी गराएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै पार्टीले 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा घोषणा गर्ने जानकारी गराएको हो। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ। उज्यालो नेपाल पार्टी नेपालको संविधानका उपलब्धिहरूलाई आत्मसात गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, अध्यापिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा, प्रभावकारी सेवा प्रवाह लगायतका लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न दर्ता गरिएको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ यसको अतिथि हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले बहुमत ल्याएर देशलाई अगाडि बढाउने घोषणा गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारण आमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा बिहिबार आयोजित पार्टीको कार्यक्रममा हर्क साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारणले देश विकासको बाटोमा अगाडि बढ्न नसकिरहेको जिकिर गरेका छन्। अध्यक्ष हर्क साम्पाङले देश परिवर्तन गर्न श्रम सांस्कृतिक पार्टीले बहुमत ल्याएर देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउने दावी गरे। उनले विदेशीको इसारामा नचल्ने नेपालको माटोभूमि संरक्षण गर्ने, नागरिकहरूलाई श्रम मार्फत आत्मनिर्भर बनाउने र शिक्षामा व्यावहारिक परिवर्तन ल्याउने जस्ता विषय आफ्ना प्राथमिकता रहेको भन्दै आगामी निर्वाचनमा भोटका लागि उनले अपील गरेका छन्। जनताको जितका लागि श्रमको सम्मान, व्यावहारिक शिक्षा र सादगी जीवन तथा जीवन मार्फत राष्ट्रलाई समृद्धतर्फ लैजाने नै पार्टीको लक्ष्य रहेको सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त समेत उनले गरेका छन्। दर्शक महानुभावले, यता हाम्रो माग पूरा भएन भने परिवर्तन कसरी आउँछ भन्दै मिराज ढुङ्गनाले दर्शक महानुभावहरू प्रश्न सोधेका छन्। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गनाले सामाजिक सञ्जालमा एउटा कविता पोस्ट गरेका छन्। उनले कविता मार्फत नै आफ्नो अभियानको माग राखेका छन्। अभियन्ता ढुङ्गानाले कविता मार्फत निर्वाचनमा जानुभन्दा जेनजी आन्दोलनको उद्देश्य पूरा गर्नुपर्ने चाहना व्यक्त गरेका छन्। उनले पुरानै मान्छे फर्किने निर्वाचनमा आफूहरूलाई जानु छैन भन्दै आफ्नो कवितामा समसामयिक विषयमा समावेश गर्दै आफ्ना माग गरेका छन्। कविता मात्र उनले केही प्रश्नहरू गरेका छन्। यसैबीच उनले अहिले आफूले भोट माग्न जाँदा भोट पाउने कि नपाउने होइन, पाउने हो कि पाउने होइन भन्ने संशय समेत व्यक्त गरेका छन्। यस्तै उनले अहिले जे जेनजीहरूले गरेका छन् निर्वाचनमा गएर के पाउँछन् त भन्ने जिज्ञासामा समेत राखेछन्। कवितासँगै ढुङ्गनाले जेनजी अभियन्ता सुदन गुरुङ सहितको तस्बिर पनि सेयर गरेका छन्। उनको यस्तो छ कविता: पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले म भोट माग्न गएँ भने के साँच्चै भोट पाउँछु र? हामी जेनजीहरू इलेक्सन गएर के पाउँछौँ? पहिले त त्यो कारण पुरा होस् जसले क्रान्ति ल्याएको थियो, जसले हाम्रो माग पुरा होस्, हाम्रो आवाज सुन्ने व्यवस्था बनोस्।
मिराजले भनेका छन्, त्यसभन्दा अघि कुनै चुनाव कुनै बाचा हामीलाई मान्ने छैन। सुशीला कार्कीलाई हाम्रो कुरा सुन्न मन छैन भने हामी पनि अब चुप बस्नेवाला होइनौँ। दर्शक महानुभावहरू, यसैबीच यता महिला हिंसा विरुद्धको अभियन्ता मुस्कान खातुन नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेकी छिन्। बिहिबार राष्ट्रिय सभा गृहमा विभिन्न पार्टीहरूसँग नेकपाको एकताका लागि आयोजित कार्यक्रममा खातुन नेकपा प्रवेश गरेकी हुन्। उनलाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तथा सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले स्वागत गरेका थिए। त्यस्तै उनलाई केन्द्रीय सदस्य बनाइने सहसंयोजक नेपालले जानकारी दिएका हुन्। राजनीतिमा पाइला चालेकी मुस्कानमाथि 2076 भदौ 20 गते बिहान वीरगञ्जको गणेशमान चोकमा एसिड प्रहार भएको थियो। एसिड प्रहार पछिको समयमा उनी सामाजिक काममा सक्रिय छन्। साथै महिलाहरूमाथि हुने हिंसाको विरुद्धमा आवाज उठाउँदै उनले आइरहेकी छिन्। हिजो राष्ट्रिय सभा गृहमा राजेन्द्र श्रेष्ठ नेतृत्वको जसपाको एकता पक्षधर जनजागरण पार्टी नेपाल तथा नेकपा बहुमत तथा नेकपा विद्रोही समूह बीचको एकताको घोषणा भएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माइतीघरमा जेनजी आन्दोलनका शहीदप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। जेनजी युवाहरूको एक समूहले जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। जेनजी।